भनिन्छ, जहाँ इच्छा त्यहाँ उपाय। इच्छा शक्ति र आवश्यकता नै विकासको जननी हो। हरेक मान्छेमा इच्छा शक्तिले नै उसलाई सोचे जस्तो ठाउँमा पुर्याउने गर्दछ। जोसँग जत्रो ठुलो इच्छा शक्ति छ त्यत्रो ठुलो प्राप्ति हुन्छन्। ठुलो इच्छा शक्ति छ भने ठुलो प्राप्ति हुन्छन् भने सानो इच्छा शक्ति छ भने सानो प्राप्ति हुँदछ। इच्छा शक्तिले गर्दा नै मान्छेलाई सोचे जस्तो ठाउँमा र उसले चाहेको उद्देश्य प्राप्ति गर्नको लागि एउटा इन्जिनको काम गर्दछ। एउटा रक्सी खाने व्यक्ति जब कुनै सहरमा पुग्दछ भने उसलाई केही पनि थाहा हुँदैन कुन ठाउँमा रक्सीको पसल छ, तर पनि उसले मिनटौँमा त्यो ठाउँ पत्ता लगाउँछन्। कसरी पत्ता लगाउँछन्? किनकि उसँग प्रबल इच्छा शक्ति छ रक्सी खाने। एउटा जन्ती गएको व्यक्ति जब कुनै ठाउँमा चौकमा केही समयको लागि पर्खिन्छ, उसलाई बेहुलीको घर मानौ थाहा छैन, तर पनि ऊ केही समयको भित्र नै बेहुलीको घर पत्ता लगाउँछ र त्यहाँ पुग्छन्। कसरी? किनकि उसँग इच्छा शक्ति छ। इच्छा शक्ति जति बलियो हुन्छ उद्देश्य प्राप्ति पनि त्यति नै सजिलो तरिकाले हुन्छ। त्यसैले इच्छा शक्ति एउटा उद्देश्य प्राप्तिको लागि बलियो इन्जिनको काम गर्दछ। जोसँग जति बलियो इन्जिन छ त्यति चाँडै त्यसले उद्देश्य प्राप्ति गर्न सक्दछ र जोसँग जति कमजोर इन्जिन छन् त्यसले त्यति ढिलो उद्देश्य प्राप्ति गर्न सक्दछ।